आज यस एन्फा रेफ्री क्याटेगोरी 4 रेफ्री कोर्सका कोर्स आयोजक समितिका प्रमुख व्यक्तित्व, अखिल नेपाल फुटबल सङ्घका सहायक सीईओ एवं गण्डकी प्रदेशका महासचिव श्रीमान विनोद गुरुङज्यू, यस कार्यक्रममा सहभागी मेरा सहकर्मी मित्रहरू, पूर्व फिफा रेफ्री सचिन अमात्यज्यू, रेफ्री सङ्घका केन्द्रीय सदस्य एवं पूर्व फिफा रेफ्री वीरेन्द्र पाण्डेज्यू, रेफ्री सङ्घका सहायक रेफ्री रोजन श्रेष्ठज्यू, सदस्य फुटबल खेलको विकास र विस्तारको लागि रेफ्रीको भूमिका अति नै महत्त्वपूर्ण हुने बेहोरा यहाँ सबैलाई जानकारी नै छ। तसर्थ फुटबल खेलको विकासको लागि विकासको सँगसँगै रेफ्रीको पनि विकास र उत्पादन गर्न अति आवश्यक हुन्छ। त्यसै तथ्यलाई हृदयङ्गम गरी अखिल नेपाल फुटबल सङ्घ, प्रदेश सङ्घहरू र रेफ्री सङ्घहरूबाट रेफ्री विभिन्न श्रेणीका रेफ्री कोर्सहरू सञ्चालन गर्दै आइरहेको छ। यसै सिलसिलामा आजबाट एक हप्ताको 7 दिनको यस रेफ्रीको आधारभूत तालिम सञ्चालन हुन गइरहेको छ। यसमा सर्वप्रथम त म यस प्रशिक्षणमा सहभागी हुन आउनुभएका तपाईँहरू रेफ्री हुन आउनुभएका भाइहरूलाई म रेफ्री सङ्घको अध्यक्षको नाताले हाम्रो परिवारमा, रेफ्री परिवारमा आउनुभयो, त्यसको लागि स्वागत गर्न चाहन्छु। भने तपाईँहरूले आजबाट एक हप्तासम्म जुन यो कोर्समा सहभागी भएर तपाईँहरूले हिजोसम्म आफ्नै हिसाबले फुटबल खेलाउनु भएको थियो होला, खेल्नु भएको थियो होला, तर आजबाट तपाईँहरूले आधिकारिक रेफ्रीको रूपमा आउँदै हुनुहुन्छ र रेफ्री गर्दाखेरि के गर्नुपर्छ, के गर्नु हुँदैन भने रेफ्रीको नियमहरू 1 to 17, 17वटा ल हुन्छ, 17वटा नियम हुन्छ। त्यो नियममा अब तपाईँहरूलाई आधिकारिक रूपमा जानकारी हुन्छ, आधिकारिक रूपमा सिक्नुहुन्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, के गरे के हुन्छ, गोल हुन्छ, के गरे हुँदैन, के गरे फल हुन्छ भन्ने कुरो तपाईँहरूले आजबाट आधिकारिक रूपमा तपाईँहरूलाई हाम्रो इन्स्ट्रक्टर साथीहरूले सिकाउनुहुन्छ। त्यो अनुसार तपाईँहरूले राम्रोसँग सिक्ने होला। 7 दिनको दौरान 7 दिन पर्याप्त छैन, तर यो आधारभूत तालिम हो, तपाईँहरूको यो पहिलो खुड्किला हो र यसमा चाहिँ दत्तचित्त भएर ध्यान दिएर सिक्नुहोला। र सबै यङ भाइहरू देख्छु मैले, फुटबल रेफ्रीलाई सबभन्दा अति नै महत्त्वपूर्ण कुरा चाहिँ फिटनेस हो। तपाईँले जति नै सुकै राम्रो लमा नलेज भए तापनि तपाईँ फिटनेस हुनु भएन भने तपाईँले चाहिँ त्यो ल इम्प्लिमेन्ट गर्न सक्नुहुन्न। त्यस कारणले पहिलो प्राथमिकता भन्ने फिटनेस हो। फिटनेसमा चाहिँ राम्रो गर्नुहोला, गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। मलाई आज तपाईँहरूलाई यो कोर्स उद्घाटन गर्दै गर्दाखेरि मलाई गर्व लागेको छ, हाम्रो परिवार थपिएको छ। अब हाम्रो रेफ्रीको सङ्ख्या वृद्धि हुँदैछ। हामीले न्यू ट्यालेन्ट, नयाँ प्रतिभाशाली रेफ्रीहरू पाएका छौँ। नयाँ प्रतिभाशाली रेफ्रीहरू उत्पादन गर्नलाई हामीलाई सहज हुनेछ भन्ने आशा र विश्वास लिँदै तपाईँहरूलाई यो कोर्समा सफलता हासिल गर्नको लागि शुभकामना दिन चाहन्छु। भने यो कोर्सलाई सञ्चालन गर्नका लागि अखिल नेपाल फुटबल सङ्घ र गण्डकी प्रदेश फुटबल सङ्घले जुन किसिमको आयोजना गरेर रेफ्री उत्पादनको लागि जुन किसिमको पहल गर्नुभयो, त्यसको लागि विशेष गरेर प्रदेश फुटबल सङ्घका महासचिव विनोद गुरुङज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँको पहलले गर्दाखेरि यो हामीले दोस्रो पटक, गत वर्ष पनि हामीले सञ्चालन गरेका थियौँ र अहिले पनि सञ्चालन गरेका छौँ। त्यस कारणले उहाँलाई हार्दिक धन्यवाद दिँदै यस्ता प्रोग्रामहरू, रेफ्रीको कार्यक्रमहरू निरन्तर रूपमा गर्दै जानुहोला, गर्दै जानुहुनेछ भन्ने आशा र विश्वास साथ उहाँलाई पुनः धन्यवाद ज्ञापन गर्दैछु भन्दै आज यस कार्यक्रमको विधिवत रूपमा शुभारम्भ।
विनोद गुरुङ, एन्फा अखिल नेपाल फुटबल सङ्घ एन्फाको सहायक सिइओ तथा यस गण्डकी प्रदेश फुटबल सङ्घका महासचिव। अब आज हाम्रो यस आज फागुन 14 गतेबाट चाहिँ चैतको 1 गतेसम्म हाम्रो एन्फा क्याटेगोरी 4 रेफ्रीको कोर्स हुन गइरहेको छ भने यो गण्डकी प्रदेशभित्रको पार्टिसिपेन्टहरू छन्। यो जमाजमी गरेर 29जना पार्टिसिपेन्ट अहिले भाग लिएको छ भने सबै जिल्लाबाट, हाम्रो प्रदेशबाट। यो चाहिँ 7 दिनको कार्यक्रम हो। 7 दिनको कार्यक्रममा हाम्रो यसमा चाहिँ फिटनेस टेस्टदेखि थ्योरीदेखि प्र्याक्टिकल सबै जाँच इक्जामहरू हुन्छ भने यसमा पास भएको जतिलाई चाहिँ हामीले चाहिँ एन्फा क्याटेगोरी 4 भनेर प्रमाणपत्र पनि दिन्छौँ। यो चाहिँ फर्स्ट फेज, यो चाहिँ फर्स्ट फेज हो हाम्रो। यो यसको चाहिँ यो रेफ्री क्याटेगोरीको चाहिँ ग्रुप क्याटेगोरी 4बाट सुरु हुन्छ। 4 3 2 1 गर्दै फिफा रेफ्रीसँग जान्छ भने अब यो साल हामीले योभन्दा पहिला पनि क्याटेगोरी 4को एक वर्ष अगाडि गराएको थियौँ। त्यसमा चाहिँ 35जना पार्टिसिपेन्ट थियो भने 16जनाले पास गरेको थियो भने अहिले चाहिँ 29जना पार्टिसिपेन्ट छ। यही मध्येमा अब एक वर्ष यो पछि चाहिँ हामीले फेरि क्याटेगोरी 3मा उनीहरूलाई अपग्रेड गराउने गरेर त्यसको पनि कार्यक्रम छ। यसमा अब हाम्रो आयोजना चाहिँ हामीले गण्डकी प्रदेश फुटबल सङ्घले गरेको भने टेक्निकल सहयोगी चाहिँ हाम्रो अखिल नेपाल फुटबल सङ्घ एन्फा छ भने यसमा सहयोग गर्ने हाम्रो अरू चाहिँ प्रदेश खेल परिषद र हाम्रो यो गण्डकी प्रदेश सरकार छ।